आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सोमवार परेको श्रीकृष्ण जन्माष्टमी पर्व तनहुँमा मनाइयो। कोभिड-19 का कारण मन्दिरमा कम चहलपहल। तनहुँ जलविद्युत आयोजनामा भएको ढिलाईप्रति प्रतिनिधीसभा सदस्य केदार सिग्देलको चासो। अविरल वर्षाका कारण मुख्य पाइपलाइन बिग्रिएपछि अवरुद्ध दमौली खानेपानीको मर्मत सकियो, पानी नियमित हुने। र शुक्लागण्डकी 7 सेराटारमा स्थित सुर्य नेपाल प्रालिद्धारा जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रलाई शव वाहन प्रदान। अब समाचार विस्तारमा। श्रीकृष्ण जन्माष्टमी पर्व देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइएको छ। यस दिन देशभरिका कृष्ण मन्दिरमा पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै व्रत बसी जागराम बस्ने प्रचलन छ। यस वर्षका अवसरमा विगतका वर्षमा काटिएको सार्वजनिक बिदा यस वर्षदेखि पुनः दिन थालिएको छ। जन्माष्टमीका दिन ललितपुरको मंगल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठूलो मेला लाग्ने गरेको छ। त्यस्तै तनहुँको दमौली स्थित व्यास क्षेत्रको राधा कृष्ण मन्दिरमा समेत भक्तजन पूजा अर्चनाका लागि पुगेका छन्। भक्तजनहरू पुगेर राधा कृष्ण सहित शिव पाञ्चायन मन्दिरमा पूजा अर्चना गरेका थिए। कोरोनाका कारण चहल पहल भने कम छ। व्यास 3का स्थानीय तारादेवी खनालले कृष्ण जन्मोत्सवमा दमौलीको व्यास क्षेत्रमा रहेको राधा कृष्ण मन्दिरमा पूजा अर्चनाका लागि आएको बताउनुभयो।
होइन, सबै भगवान्हरूको लागि पूजा गर्नुपर्छ भनेर अनि आज कृष्ण
जन्मोत्सव मनाउनु भनेर।
जन्मोत्सव मनाउन भनेर अनि राधाकृष्ण मन्दिरमा यहाँ पूजा गर्न आएको।
कहाँबाट आउनुभयो?
यहीँ ब्यास 3 दमौली सिर्जना टोलबाट।
यो अहिलेको वर्ष मात्रै हो कि गत वर्षहरूमा नि आउनुहुन्थ्यो कि के छ त्यो बारेमा?
अब यस्तो जुठो नपर्दा मिन्स नहुँदाखेरि अब सधैँ हुँदाखेरि यहाँ हुँदा आइरहन्थ्यो, यहाँ नहुँदाखेरि काठमाडौँतिर हुँदा काठमाडौँ पनि गइन्छ वर्षैपछि।
हुन्छ, हजुरको नाम भन्नु।
मेरो नाम तारादेवी खनाल।
व्यास 3कै स्थानीय सावित्रा भट्टराईले धार्मिक आस्थाको रूपमा रहेको श्रीकृष्णको जन्मोत्सव मनाउनका लागि प्रत्येक वर्ष आउने र यस वर्ष पनि आएको बताउनुभयो।
म त्यस्तो यसो उसो केही पनि जान्दिनँ बाबु, म त भगवान्को जन्म उत्सव मनाउनु भनेर आएको हो, अरू कुरा केही पनि जान्दिनँ। अब सधैँ परम्परा गरेको पनि परम्परा पनि भयो है। अनि आफ्नो बल्ल बल्ल वर्षदिनमा एक दिन आउने पर्वलाई पनि मान्न पर्यो, त्यही भएर
प्रत्येक वर्ष आउनुहुन्छ पूजा गर्नु?
प्रत्येक वर्ष आउँछु बाबु म त।
ए
मेरो घरै यहीँ हो।
हुन्छ, हजुरको नाम भन्नु न।
मेरो सावित्रा भट्टराई।
पण्डित एवं भागवत वाचक राजेन्द्र प्रसाद अधिकारीले द्वापर युगमा दुष्टलाई नाश गर्नका लागि र सत्यको निम्ति कृष्णको जन्म भएको बताउनुभयो।
यो सत्य, त्रेता, द्वापर, कली। सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग, प्रत्येक युगमा पुरुषार्थी भगवानले आफ्नो आफ्नो शक्ति प्रस्तुत गर्नुहुन्छ। यही शक्ति प्रस्तुत गर्ने जुन एउटा पद्धति छ, एउटा विधि छ, यसले यो द्वापर युगमा भगवानले दुष्टलाई नाश गर्नको लागि, अनिष्टबाट मुक्त गराउनको लागि, संसारलाई भवसागरबाट पार गराउनको लागि, हैन, सबै शत्रुहरूमाथि विजय प्राप्त गर्नको लागि र धरती मातालाई संरक्षण गर्नको लागि, पृथ्वी मातालाई संरक्षण गर्नको लागि, उहाँकै गर्भमा पृथ्वी माताकै स्वयं वसुदेव र देवकी पहिलो जन्ममा स्वयं भगवान्ले के भन्नुभएको थियो भने, यदि यो धराधाममा दुष्टहरूको बिगबिगी भयो भने, राक्षसहरूको बिगबिगी भयो भने, राक्षसहरूले दण्ड मचाउँदै आयो भने, म त्यति बेला यो धराधामको सबै भक्तहरूको कल्याणार्थ म तपाईँको गर्भमा जन्म लिनेछु। त्यो आपतमा, त्यो विपदमा म तपाईँलाई अब अवश्य नै साथ दिनेछु भनेर उहाँ स्वधाम गमन हुनुभयो। र तत्पश्चात द्वापर युगमा आजकै दिनमा है कृष्णाष्टमीको भाद्र कृष्ण पक्षको अष्टमीको राति 12 बजे मध्याह्न राति 12 बजेको रोहिणी नक्षत्रको पहिलो पावमा देवकी र वसुदेवको गर्भबाट भगवान श्रीकृष्णले जन्म लिनु परेको हो। जन्म लिनु परेको हो र सत्यम सत्य वस्तु साबित गर्नको लागि, सत्यलाई अँगाल्नको लागि, सबै भक्तजनहरूलाई सत्यको बाटोमा हिँडाल्नको लागि
हुन्छ, यहाँको परिचय दिनु न हजुरको।
र संसारलाई मेरो राजेन्द्र प्रसाद अधिकारी भागवतको प्रखर वक्ता पनि भनिन्छ भनेर भन्ने गर्छन्।
यसैबीच कृष्ण जन्माष्टमीका दिन घर घरमा बालबालिकालाई श्रीकृष्णको रूपमा सिँगार्ने चलनले पनि बढोत्तरी पाएको छ। आफ्ना बालबालिकालाई राधा कृष्णको वस्त्र धारण गरेर कृष्णको स्मरण गर्ने चलन समेत बढेको छ। विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको विश्वास गरिन्छ। त्यसैले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहर रात्रि भनिन्छ। श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको पौराणिक मान्यता छ। तनहुँ स्थित छाब्दी खोलाले छाब्दी दोभानमा डाइभर्सन बगाएको छ। तनहुँको ब्यास नगरपालिका 1 र 13 जोड्ने छाब्दी दोभानमा बनाइएको डाइभर्सन बाढीले बगाएको हो। केही दिनदेखि परेको अविरल वर्षाका कारण छाब्दी खोलामा आएको बाढीले छाब्दी दोभानमा निर्माण गरिएको डाइभर्सन बगाएको छ। डाइभर्सन बगाएपछि यातायात र सर्वसाधारण वारपार गर्न नसक्ने भएका छन्। गत असार 17 गते छाब्दी खोलाले सोही स्थानमा रहेको पक्की पुल बगाएको थियो। अहिले उक्त स्थानमा बेली ब्रिज राख्न पूर्वाधार निर्माणको काम भइरहेको छ। बेली ब्रिज तयार नहुँदासम्म आवत जावत सहज होस् भनेर ब्यास नगरपालिकाले केही समय अघि छाब्दी दोभानमा ह्युम पाइप राखेर डाइभर्सन निर्माण गरेको थियो। बुद्धसिंह मार्ग अन्तर्गत छाला कारखाना नजिक रहेको डाइभर्सन केही दिनदेखि परेको अविरल बाढीले बगाएको छ। डाइभर्सन बगाएसँगै बुद्धसिंह मार्ग, केशवटार मार्गका सवारी सञ्चालनमा अवरोध आएको छ। अस्थायी डाइभर्सन बगाएपछि बेलबास, पोखरी भन्ज्याङ, बेनीकोट, गुदी लगायतका स्थानीयलाई दैनिक आवत जावतमा समस्या भएको छ। दुई दिनदेखि परेको अविरल वर्षाले सडकमा पहिरो आएपछि अवरुद्ध डुम्रे बेसीसर सडक खण्ड नियमित भएको छ। इलाका प्रहरी कार्यालय भानुमुकाम डुम्रेका प्रहरी निरीक्षक प्रकाश भूषालका अनुसार डुम्रे बेसीसर सडक खण्ड अन्तर्गत भानु 8 500 फाटमा पहिरो जाँदा सडक खण्ड अवरुद्ध हुन पुगेको थियो। सडक अवरुद्ध हुँदा दुवैतर्फको यातायात सेवा रोकिन पुगेको थियो। दिउँसो 1:30 बजे सडक नियमित भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मार्ग खुलाउन सडक विभागसँग समन्वय गरी डोजरले पहिरो पन्छाउने काम गरेको थियो। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। प्रतिनिधि सभा सदस्य एवं तनहुँ क्षेत्र नम्बर 2 का सांसद केदार सिग्देलले तनहुँ जलविद्युत आयोजनामा भएको ढिलाइप्रति चासो व्यक्त गर्नुभएको छ। 140 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहित आयोजना सुरु गरिएको विद्युत आयोजना समयमा नै सम्पन्न हुन नसक्ने भएपछि सांसद सिग्देलले जलविद्युत आयोजनाका कार्यालयमा पुगी आयोजनाका प्रमुख अच्युत बाबु घिमिरेसँग भइरहेको कामको प्रगति विवरणप्रति चासो लिनुभएको हो। एसियाली विकास बैंकको 150 मिलियन युएस डलर, जापान अन्तर्राष्ट्रिय सहयोग जाइकाको 184 मिलियन युएस डलर र युरोपियन लगानी बैंकको 85 युएस डलर, नेपाल सरकारको 86 मिलियन युएस डलर गरी कुल 505 मिलियन युएस डलर नेपाली करिब 50 अरबको लागतमा सम्पन्न हुने आयोजना समयमा नै सम्पन्न हुने नभएपछि त्यसमा भएको ढिलाइको बारेमा आयोजना प्रमुख लगायत सम्बन्धित प्रमुखसँग जानकारी लिनुभएको हो।
जग्गा अधिग्रहण योजना प्रति ड्याम र विद्युत उत्पादनका लागि 150 रोपनी जग्गा, बाँध स्थलका लागि 50 रोपनी जग्गा र जलाशय क्षेत्रका लागि 1230 रोपनी जग्गा अधिग्रहण गरेर काम गरेको यो योजना भने सम्पन्न भएको आयोजना प्रमुख घिमिरेले जानकारी दिनुभयो। पूर्वाधार संरचना अन्तर्गत क्याम्प निर्माण, विद्युत सबस्टेशन, पहुँच मार्ग निर्माण र सेती नदीमा पुल निर्माण कार्य 100% सम्पन्न भएको पनि उहाँले जानकारी दिनुभयो। पटक पटक ठेक्का हुने तर काम नहुने भएपछि पछिल्लो पटक सोङदा र कालिका जेवी भियतनामसँग 22 मार्च 2021 मा सम्झौता भएर 30 अगस्त 2021बाट काम सुरु गर्ने भनिए तापनि कोभिड र अन्य प्राविधिक कारणबाट काम सुरु नभएको आयोजना प्रमुखले जानकारी दिनुभयो। वर्गीकरण गरेर काम गरिएको भए तापनि जग्गा अधिग्रहण, पूर्वाधार निर्माण मात्र सम्पन्न भएको र अन्य मुख्य आयोजना भने सुरु भएको छैन। ठेकेदार कम्पनीले समयमा काम नगरिदिँदा आयोजनाले सोचे अनुरूप गति लिन सकेन घिमिरेले भन्नुभयो। सन् 2025 को डिसेम्बरसम्म काम सम्पन्न गर्ने लक्ष्यसहित पुनः सम्झौता गरिएको छ। आयोजनाको मुख्य काम सुरु नभएकाले यसले जनतामा र सरकारमा समेत नराम्रो सन्देश गएको प्रतिनिधि सभा सदस्य केदार सिग्देलले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनामा ढिलाइ हुँदा यसले सिंगो देशमा नै असर गर्दछ। समस्याको नीतिगत समाधानमा आफूले जनप्रतिनिधिको हैसियतमा भूमिका खेल्ने पनि उहाँले बताउनुभयो। तर आयोजना सुरु हुँदा समयमा सम्पन्न नहुँदा लागत खर्च पनि बढ्ने र जनता पनि आक्रोशित हुँदा समयमा सम्पन्न गर्नका लागि उहाँले निर्देशन दिनुभयो। प्रतिनिधि सभाको सदस्यको हैसियतले मेरो सहयोग पूर्ण रूपमा रहनेछ। नीतिगत, आर्थिक र अन्य सहयोगमा मेरो प्रत्यक्ष सहयोग रहनेछ, तर समयमा काम पूर्ण गर्नतिर लाग्नुहोस्, सांसद सिग्देलले भन्नुभयो। अविरल वर्षापछि सोमबार बिहान गएको पहिरोले अवरुद्ध बनेको दमौली खानेपानी वितरण गरिने भएको छ। व्यासनगरपालिका 4 स्थित बैरेनी मार्गमा माथिबाट आएको पहिरोले प्रशोधन केन्द्रमा जाने मुख्य पानीको पाइपमा क्षति हुँदा अवरुद्ध भएको पानी डोजर र प्राविधिक सहितको टोलीले सुचारू गरेको हो। व्यासनगरपालिका 4 स्थित बागभन्ज्याङ प्रशोधन केन्द्रमा जाने खानेपानीको 250 mm को जीआई पाइप पहिरोले छुटाइदिएपछि पानी अवरुद्ध भएको थियो। डोजरले पहिरो पन्छाएर प्राविधिकको सहयोगमा पाइप जडान गरेपछि पानी सुचारू भएको दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष वृक्षराज श्रेष्ठले बताउनुभयो। मर्मत सम्भारपछि पानी सुचारू गरिए पनि पानी वितरण कार्य भने मंगलबार बिहानदेखि पूर्ण क्षमतामा आपूर्ति हुने उहाँले बताउनुभयो। अविरलको वर्षाले मादी नदीको पुलबाट बैरेनीतर्फ जाने सडकको भागमा बिछ्याइएको भागमा पहिरोले क्षति पुर्याएको छ। देशैभरका अधिकांश भूभागमा 3 दिन निरन्तर वर्षा हुने जल तथा मौसम विज्ञान विभागको अनुमान अनुसार अहिले धेरै ठाउँमा वर्षा भइरहेको छ। आइतबारको बुलेटिनमा उल्लेख नभए पनि गण्डकी प्रदेशका धेरै भागमा वर्षा भएको छ। तनहुँमा आइतबार छिमेकका जिल्लाको तुलनामा अधिक वर्षा भएको मापन गरिएको छ। विभागका अनुसार तनहुँको स्यामघामा यस क्षेत्रमै धेरै 113.4 मिलिमिटर वर्षा मापन गरिएको छ। यसैगरी बन्दीपुरमा 68.6 मिलिमिटर तथा साखरमा 54 मिलिमिटर वर्षा मापन गरिएको छ। हालसम्म खतराको सूचना नआए पनि आवश्यक सतर्कताका लागि सुरक्षा निकायलाई निर्देशन दिएको तनहुँ प्रशासनले जनाएको छ। विभागले सोमबार र मंगलबार गण्डकी प्रदेशमा अधिक वर्षा हुने अनुमान गरेकाले पनि सजगता जरुरी देखिएको हो। तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 7 स्थित सेराटार स्थित सूर्य नेपाल प्रालीले जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रलाई शव वाहन उपलब्ध गराएको छ। जिल्लामै शव वाहन नहुँदा शव व्यवस्थापनमा समस्याका साथै सेवाग्राहीले ठूलो रकम खर्च गर्नुपर्ने भएकाले कम्पनीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत शव वाहन उपलब्ध गराएको हो। प्राप्त शव वाहन तनहुँका 10वटै पालिकाहरूले उपयोग गर्नेछन्। सोमबार एक कार्यक्रमका बीच जिल्ला कोभिड व्यवस्थापन केन्द्र तनहुँका संयोजक एवं प्रमुख जिल्लाधिकारी सागर आचार्यलाई कारखाना व्यवस्थापक बाबुराम कार्कीले शव वाहनको चाबी हस्तान्तरण गर्नुभयो। लगत्तै अस्पतालका बोर्ड सदस्य समेत रहनुभएका सीडीओ आचार्यले अस्पतालका बोर्ड सदस्य शेषमणि आचार्य र निमित्त कार्यकारी निर्देशक डाक्टर रामकुमार श्रेष्ठलाई चाबी हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा प्रमुख जिल्लाधिकारी आचार्यले जिल्लाभर नै शव वाहन नहुँदा कोभिडबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापनमा समस्या भएपछि सूर्य नेपालसँग सहयोग माग भयो बमोजिम हाल उपलब्ध भएको बताउनुभयो।
अस्पतालका बोर्ड सदस्य शेषमणि आचार्यले सबैको साथ र सहयोगले जीपीको स्तरोन्नति भइरहेको उल्लेख गर्नुभयो। अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले शववाहनले नियमित सेवा दिने बताउनुभयो। वैकल्पिक चालकबाट तत्काललाई सेवा प्रदान गर्ने बताउँदै उहाँले केही दिनमा अर्को चालक राखेर सञ्चालन गरिने जानकारी दिनुभयो। सूर्य नेपाल प्रालीले यस क्षेत्रमा आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गतका विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको कारखाना व्यवस्थापक कार्कीले बताउनुभयो। नेपाली कांग्रेसका युवा नेता श्याम मौरतीले नेपाल प्रेस युनियन तनहुँले स्थापना गरेको पत्रकार बलराम बानियाको स्मृति पत्रकारिता अक्षय कोषका लागि रकम हस्तान्तरण गर्नुभएको छ। पत्रकार बानियाको वार्षिक पुण्यतिथिमा सोमबार नेता मौरतीले 10,150 रुपैयाँ नेपाल प्रेस युनियन तनहुँका अध्यक्ष अमरराज नर्कीलाई दमौलीमा हस्तान्तरण गर्नुभएको हो। रकम हस्तान्तरण गर्दै मौरतीले कर्मचारी तन्त्रमा मौलाएको भनसुन, व्यथिति, विकृति, भ्रष्टाचारका विरुद्ध तथा सुशासनको पक्षमा पत्रकार बानियाले लेखेर कहिले नथाक्ने व्यक्ति भएको स्मरण गर्नुभयो। साथै नेता मौरतीले समाचार लेखेको कारण मानसिक तनाव समेत बानियाले भोग्न बाध्य भएको बताउनुभयो। बानिया निर्भीक पत्रकार भएको उल्लेख गर्दै मौरतीले अक्षय कोषले बानियाको योगदानलाई स्मरण गराउने हुँदा भावी पिँढीलाई उहाँले पुर्याएको योगदानको बारेमा जानकारी लिन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। युनियनले पत्रकार बानियाको परिवारजन, आफन्तजनका साथसाथै स्वदेश तथा विदेशमा रहेका शुभेच्छुकहरूबाट रकम सङ्कलन गरी अक्षय कोषको रकम वृद्धि गर्दै लैजाने कार्य गरिरहेको छ। पत्रकार बानियाका दाई भानु तेह्रका वडाध्यक्ष रामबहादुर बानियाले गत चैत 3 गते युनियनलाई 20,000 नगद हस्तान्तरण गर्नुभएको थियो। बानिया कान्तिपुर दैनिकका सहायक सम्पादक हुनुहुन्थ्यो। बानिया 2077 साल साउन 27मा मकवानपुरको सिस्नेरी स्थित मान्डु हाइड्रो पावरमा मृत फेला पर्नु भएको थियो। बानिया 2 दशकदेखि पत्रकारितामा सक्रिय हुनुहुन्थ्यो। पत्रकार बानिया भानु नगरपालिका वडा नम्बर 13 मिरलुङमा 2027 सालमा जन्मनु भएको थियो। तनहुँमा 6 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। जिल्लामा 2 महिला र 4 पुरुष गरी 6 जनामा संक्रमण पुष्टि भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना संक्रमणबाट गण्डकी प्रदेशमा स्याङ्जाका 2 र कास्कीका 1 गरी 3 जनाको मृत्यु भएको निर्देशनालयले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सोमवार परेको श्रीकृष्णजन्माष्टमी पर्व तनहुँमा मनाइयो। कोभिड-19 का कारण मन्दिरमा कम चहलपहल। तनहुँ जलविद्युत आयोजनामा भएको ढिलाईप्रति प्रतिनिधीसभा सदस्य केदार सिग्देलको चासो। अविरल वर्षाका कारण मुख्य पाइपलाइन बिग्रिएपछि अवरुद्ध दमौली खानेपानीको मर्मत सकियो, पानी नियमित हुने। र शुक्लागण्डकी 7 सेराटारमा स्थित सूर्य नेपाल प्रालिद्वारा जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रलाई शव वाहन प्रदान। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।